संसारमा यस्ता केही ठाउँहरू छन् जहाँ समय र आशा दुवै रोकिए जस्तो लाग्छ। हो, हामी जेलहरूको कुरा गर्दैछौँ, तर सामान्य जेलहरूको होइन। आज हामी विश्वका केही सबैभन्दा कुख्यात, सबैभन्दा डरलाग्दा कारागारहरूको पर्दा पछाडि के हुन्छ भनेर हेर्दैछौँ, जहाँ हरेक दिन बाँच्नु नै सबैभन्दा ठूलो चुनौती।
ल, सुरुमै एउटा प्रश्नबारे सोचौँ न। कुनै जेललाई वास्तवमा खतरनाक के कुराले बनाउँछ? के त्यो खतरा त्यहाँ बन्द गरिएका कुख्यात अपराधीहरूको क्रूरताले हो, वा त्यो खतरा जेललाई चलाउने सिस्टमको कठोरता, अमानवीयता र मनोवैज्ञानिक यातनाबाट जन्मन्छ? आजको हाम्रो यो चर्चामा हामी दुवै पक्षलाई केलाउनेछौँ।
हाम्रो पहिलो गन्तव्य हो एल साल्भाडोर। यहाँ एउटा जेल छ जसको नाम हो Center for the Confinement of Terrorism, वा छोटकरीमा सीइसीओटी। तर यसलाई जेल भन्नुभन्दा पनि एउटा कालो खाडो, एउटा ब्ल्याक होल भन्दा फरक पर्दैन। यहाँ राज्यको पूर्ण नियन्त्रण कस्तो हुन्छ भन्ने चरम उदाहरण देख्न सकिन्छ।
40,000, यो कुनै सानो नम्बर होइन। यो सीएसीओटी जेलको क्षमता हो, जसले यसलाई संसारकै सबैभन्दा ठूला र डरलाग्दा जेलहरूमध्ये एक बनाउँछ। यही विशालताबाट नै यहाँको कहाली लाग्दो अवस्थाको सुरुवात हुन्छ।
अब यहाँको वास्तविकता साँच्चै नै होस उडाउने खालको छ। एकछिन सोच्नुहोस् त, 24 घण्टा पुरै अँध्यारोमा बस्नुपर्छ, जहाँ कहिल्यै बत्ती बल्दैन। एउटा कोठामा 80देखि 120 जना सँगै खाली कङ्क्रिटको भुइँमा सुत्नुपर्छ, कुनै ओढ्ने ओछ्याउने छैन। दिनमा जम्मा आधा घण्टा व्यायाम गर्न पाइन्छ, त्यो पनि हात बाँधेर। बाहिरी संसारसँगको सबै सम्पर्क काटिएको हुन्छ, न परिवार न वकिल, केही पनि छैन। अझ यहाँसम्म कि शरीरमा भएको पहिचान जस्तै ट्याटुहरू पनि लेजरले जलाएर मेटाइन्छ। यो केवल कैद मात्रै होइन, यो त मान्छेको पहिचान र मानवतालाई नै शून्यमा झार्ने प्रयास हो।
ल, अहिलेसम्म हामीले शारीरिक अभावको कुरा गर्यौं। अब मनोवैज्ञानिक यातनाको संसारमा प्रवेश गरौँ। रुस र अमेरिकामा यस्ता दुई सुपरम्याक्स जेलहरू छन् जुन कैदीको शरीरलाई होइन, उनीहरूको दिमागलाई तोड्नको लागि डिजाइन गरिएका हुन्।
यहाँ हेर्नुहोस् त, कस्तो अनौठो तुलना छ। दुई फरक देश, तर उनीहरूले एउटै हतियार प्रयोग गर्छन्, त्यो हो एकान्त कारावास। रुसको ब्ल्याक डल्फिन, जहाँ खतरनाक सिरियल किलरहरू छन्, त्यहाँ कैदीहरूलाई कोठाबाट बाहिर निकाल्दा आँखामा पट्टी बाँधिन्छ। त्यहाँको मानसिक यातना यति चरम हुन्छ कि धेरैजसो कैदीहरू पागल हुन्छन्। उता अमेरिकाको एडीएक्स फ्लोरेन्स, जहाँ एल चापो जस्ता अपराधीहरू छन्, त्यहाँ दिनको 23 घण्टा कङ्क्रिटको सानो कोठामा एक्लै थुनिन्छ। बाँकी 1 घण्टाको व्यायाम पनि एउटा पिंजराभित्र साङ्लोले बाँधिएर एक्लै गर्नुपर्छ। दुवै ठाउँको उद्देश्य एउटै देखिन्छ, कैदीको आत्मालाई पूर्ण रूपमा तोडिदिनु।
ओके, अहिलेसम्म हामीले एकदमै कडा राज्य नियन्त्रित जेलहरू हेर्यौं, तर अब एउटा यस्तो ठाउँमा जाउँ जहाँ कथा पुरै उल्टो छ। यहाँ राज्यले आफ्नो नियन्त्रण पुरै छोडिदिएको छ र त्यसले एक बिल्कुलै फरक किसिमको खतरा जन्माएको छ।
हो, यो सुन्दा पत्याउनै गाह्रो लाग्न सक्छ, तर यो साँचो हो। सरकारले एउटा पुरै जेल एउटा ग्याङलाई सुम्पिदिएको छ। सिउडाड बारेकियोस भन्ने जेल केवल MS-13 ग्याङका सदस्यहरूका लागि हो। सुरक्षाकर्मीहरू पर्खाल बाहिर मात्रै बस्छन्, भित्रको पुरै संचार कैदीहरू आफै चलाउँछन्। यो त राज्यभित्रै अर्को राज्य भए जस्तै हो, तर आफ्नै क्रूर नियमहरू भएको राज्य।
त्यसो भए यो ग्याङले चलाउने समाज कसरी चल्छ त? उनीहरूको आफ्नै नियम कानुन छ, आफ्नै सामाजिक संरचना छ। उनीहरू आपसमा कर पनि उठाउँछन्। र सबैभन्दा अचम्मको कुरा के हो भने उनीहरूले जेलभित्रै एउटा सानोतिनो अर्थतन्त्र नै खडा गरेका छन्। त्यहाँ पसल छन्, बार र डिस्को छन्, लागु औषधको व्यापार हुन्छ र यहाँसम्म कि वेश्यालय पनि सञ्चालन हुन्छ। यो राज्यको असफलताको एउटा डरलाग्दो चित्र हो, जहाँ संस्थागत शक्ति पुरै एउटा अपराधिक समूहको हातमा पुगेको छ।
ल, हाम्रो यो यात्राको अन्तिम तर सायद सबैभन्दा निराशाजनक ठाउँमा पुगौँ। थाइल्याण्डको बांग क्वांग जेल, एउटा यस्तो ठाउँ जहाँ धेरै कैदीहरू आफ्नो अन्तिम दिन गनेर बसिरहेका हुन्छन्।
यो जेलको एउटा उपनाम छ, सुन्दा अलि व्यङ्ग्यात्मक लाग्छ, the Bangkok Hilton. तर यो नामले यहाँको क्रूर वास्तविकतालाई झनै उदाङ्गो बनाउँछ। यहाँ हिल्टन होटलको जस्तो कुनै विलासिता छैन। यहाँ छ त केवल मृत्युको चिसो पर्खाई।
यो हिल्टनको वास्तविकता के हो त? पहिलो कुरा, यो जेल मृत्युदण्डको सजाय पाएका कैदीहरूले खचाखच भरिएको छ। खाना यति कम र खराब गुणस्तरको हुन्छ कि धेरैजसो कैदीहरू परिवारले पठाएको पैसामा निर्भर हुनुपर्छ। पहिले त नयाँ कैदीहरूलाई पहिलो 100 दिनसम्म खुट्टामा फलामको नेल लगाइन्थ्यो र मृत्युदण्डको सजाय पाएकाहरूलाई गोली हानेर वा इन्जेक्सन दिएर मारिन्छ, जसले यहाँको वातावरणलाई सधैँभरि तनावपूर्ण बनाइराख्छ।
हामीले राज्यको चरम नियन्त्रणदेखि लिएर पूर्ण अराजकतासम्मका जेलहरू हेऱ्यौं, होइन त? अब सुरुमा उठाएको त्यही प्रश्नमा फर्कने बेला भएको छ, तर अलिकति फरक दृष्टिकोणबाट।
त्यसो भए अब मुख्य सवाल यो हो, सीइसीओटीको त्यो कहाली लाग्दो अन्ध्यारो, एडीएक्स फ्लोरेन्सको दिमाग तोड्ने एक्लोपन वा सिउडाड बारियोसको त्यो ग्याङराज, के यस्ता प्रणालीहरूले साँच्चै न्याय प्रदान गर्छन् वा यिनीहरूले सजाय दिने नाममा मानवताको आधारभूत सीमाहरू नै तोडिरहेका छन्? यो प्रश्नको जवाफ सायद सजिलो छैन, तर यसले हामीलाई दण्ड र न्यायको वास्तविक उद्देश्यबारे सोच्न भने पक्कै बाध्य बनाउँछ।